नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज हामी क्लास 9 को चाहिँ साइन्स सब्जेक्टको च्याप्टर 10 तरङ्ग अर्थात् वेभ भन्ने च्याप्टर चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 9 को होइन योभन्दा पछाडिको च्याप्टर पनि सोल्युसन गरेर हालिसकेका छौँ। यो चाहिँ हाम्रो च्याप्टर 10 रहेको छ होइन, मैले चाहिँ हालेको थिइनँ, त्यस कारण चाहिँ अहिले हाल्न गइरहेको छु। योभन्दा अगाडिको च्याप्टरहरू पनि 12, 13 मैले सोल्युसन गरेर हालिसकेको छु, तिमीहरूले हेर्न सक्छौ होइन, च्यानलमा गएर चेकआउट गर्न सक्छौ। र अबको दिनहरूमा पनि तिमीहरू यस्तै खालको सोल्युसन हेर्न चाहन्छौ भने चाहिँ हाम्रो च्यानलमा गएर सब्सक्राइब गर होइन, हाम्रो च्यानल गुरुकुल नेपाल सब्सक्राइब गर्न सक्छौ। तिमीहरू एक सब्सक्राइब चाहिँ हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन मिल्नेछ होइन। आज चाहिँ भिडियो म तरङ्ग अर्थात् वेभको चाहिँ सोल्युसन गर्न गइरहेको छु। अब अभ्यासबाट चाहिँ म सोल्युसन गर्छु होइन। सबभन्दा पहिला चाहिँ हामीलाई केही ठिक बेठिक लाउने भनेको एमसिक्यू सोध्छ। एक नम्बरमा हेर, लङ्गिचुडिनल तरङ्गको उदाहरण कुन हो भनेर सोधेको छ, त्यो चाहिँ हाम्रो ध्वनि तरङ्ग हुन्छ। ख नम्बरमा आवृत्ति बढी भएको तरङ्गमा सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक हो भनेर सोधेको छ, त्यो चाहिँ हाम्रो तरङ्ग लम्बाइ छिटो छोटो हुन्छ भन्ने चाहिँ ठिक हो। आ नम्बर पनि भइसकेको छ, ख नम्बरको उत्तर लेखिसकेको छु। त्यस्तै अब ग नम्बरमा हेर, दिएका तरङ्गहरूको समूहमा बढ्दो तरङ्ग लम्बाइ अनुसार मिलेको समूह कुन भनेर सोधेको छ, त्यो चाहिँ हाम्रो अ हो। सबभन्दा पहिला एक्सरे हुन्छ, त्यस्तो पछाडि अल्ट्राभायोलेट तरङ्ग हुन्छ, त्यस्तै रातो प्रकाश तरङ्ग हुन्छ र बैजनी प्रकाश तरङ्ग हुन्छ होइन, यसरी चाहिँ हुन्छ। त्यस्तै अब घ नम्बरमा हेर, टिभीको रिमोट कन्ट्रोल प्रविधिमा कुन विद्युत चुम्बकीय तरङ्गको उपयोग गरेर गरिएको हुन्छ भनेर सोधेको छ, त्यो चाहिँ हाम्रो इन्फ्रारेड तरङ्गको चाहिँ उपयोग गरिएको हुन्छ है त। मैले घ नम्बर पनि गरिसकेको छु। त्यस्तै अब ङ नम्बरमा हेर, सडक दुर्घटनामा परेर मानिसको टाउकोमा बाहिरबाट हेर्दा सामान्य चोट घाउचोट देखिन्छ, तर उक्त मानिसको मस्तिष्कको विस्तृत चेक जाँचका लागि कुन प्रविधि उपयुक्त हुन्छ भनेर सोधेको छ। त्यो चाहिँ हाम्रो के हुन्छ भन्दा यो पनि हुँदैन, यो पनि हुँदैन होइन। त्यस्तै अर्को अल्ट्रासोनोग्राफी पनि हुँदैन, त्यो चाहिँ हाम्रो सिटी स्क्यान हुन्छ है त। त्यसै 4 नम्बरमा हेर, दिएका वाक्यहरूमध्ये कुन वाक्य अल्ट्रासोनोग्राफी र एक्सरे इमेजिङसँग सम्बन्धित छ भनेर सोधेको छ। हाम्रो एउटा कम्प्युटर प्रविधि र अर्को सामान्य प्रविधिको प्रयोग हुन्छ भनेर सोधेको लेखेको छु मैले, उत्तर यो छ। 4 नम्बर पनि भइसकेको छ हेर। त्यस्तै अब हामी 4 नम्बरको गरेर चाहिँ अब फरक लेख्न पुगिसकेका छौँ। फरक लेख्नुहोस्मा हेर त, क नम्बरमा लङ्गिचुडिनल तरङ्ग र ट्रान्सभर्स तरङ्ग दिएको छ। हाम्रो तरङ्ग चाहिँ दुई प्रकारका हुन्छ होइन, त्यो चाहिँ एउटा चाहिँ लङ्गिचुडिनल, त्यस्तै अर्को ट्रान्सभर्स हुन्छ। त्यो चाहिँ मैले फरक छुट्याएको छु। लङ्गिचुडिनल चाहिँ कस्तो हुन्छ भन्दा यो चाहिँ एउटै दिशामा सर्छ होइन, जस्तै अब फोका फोका बढ्दै बढ्दै सर्दै सर्दै जान्छ नि, पानीहरूको तिमीहरू देखेको छ होला, पानीमा चाहिँ एउटा ढुङ्गो हानेर हेर त्यहाँ चाहिँ थाहा हुन्छ है, त्यो चाहिँ एकैतर्फ मात्रै सर्छ। त्यसरी ट्रान्सभर्स तरङ्ग भने चाहिँ के हुन्छ भन्दा ट्रान्सभर्स तरङ्ग माध्यम तरङ्गको दिशामा लम्बन्तर सर्छ भनेर लेखेको छु होइन। यो मैले तिन तिनवटा फरक लेखिदिएको छु, तिमीहरूलाई कोही मार्क्स अनुसार लेख्नु पर्ने हुन्छ। 2 मार्क्सको आएको छ भने दुईवटा लेख, 4 मार्क्सको आएको छ भने चार चारवटा लेख है। क नम्बरको भइसकेको छ हाम्रो। त्यस्तै अब ख नम्बरमा हेर त, विद्युत चुम्बकीय तरङ्ग र यान्त्रिक तरङ्ग दिएको छ। विद्युत चुम्बकीय तरङ्गको मैले फरक लेखेको छु, एउटा लेखेको छु, त्यो भनेको चाहिँ भ्याकुम मार्फत यात्रा गर्न सक्छ होइन। त्यस्तै अब यान्त्रिक तरङ्ग भनेको चाहिँ भ्याकुम मार्फत यात्रा गर्न सकिँदैन होइन। त्यस्तै अरू मैले तिनवटा फरक लेखेको छु, तिमीहरूले हेर्न सकिहाल्छौ होइन। अब त्यो दुईवटा लेखेर चाहिँ राम्रो हो, त्यो चाहिँ तिमीहरू लेख होइन, तिनवटा लेख्न पनि सक्छौ। ख नम्बर भइसकेको छ। ग नम्बरमा हेर, परम्परागत एक्सरे फोटोग्राफी र सिटी स्क्यानमा चाहिँ फरक छुट्नुपर्ने छ। अब परम्परागत एक्सरेमा चाहिँ के हुन्छ भन्दा 2D चित्रहरू तयार गर्दछ यसले चाहिँ होइन। त्यस्तै अब सिटी स्क्यानमा चाहिँ हाम्रो के हुन्छ भन्दा यो चाहिँ 3D चित्र निर्माण गर्छ होइन। 3D भनेको चाहिँ राम्रो हुन्छ, 2D भन्दा चाहिँ अलिक बढी विकसित हो, त्यस कारण चाहिँ सिटी स्क्यानहरू चाहिँ राम्रो हो होइन। परम्परागतको चाहिँ त्यति अहिले चाहिँ आधुनिक युगमा चाहिँ प्रयोग गरिँदैन, त्यो चाहिँ सिटी स्क्यानर बढी प्रयोग गरिन्छ होइन। त्यो चाहिँ हामीले बुझ्नु पऱ्यो। ग नम्बर पनि भइसकेको छ, तिनवटा फरक लेखेको थिएँ है। त्यस्तै अर्को हाम्रो के छ त हेर त, इन्फ्रारेड तरङ्ग र अल्ट्राभायोलेन्ट तरङ्ग रहेको छ होइन। अब इन्फ्रारेड तरङ्ग भनेको के हो त भन्दा सूर्यको किरणमा चाहिँ हाम्रो संरचना लगभग 49% हुन्छ यसको चाहिँ। त्यस्तै सूर्यको किरणमा यसको चाहिँ संरचना जम्मा कति हुन्छ त भन्दा जम्मा 10% हुन्छ है त। अरू अरू मैले फरकहरू लेखिदिएको छु, तिमीहरू अलिअलि बुझ्नुपर्ने कुराहरू बुझ होइन। त्यति धेरै चाहिँ गहिराइमा बुझ्नु पर्दैन, गहिराइमा गएर चाहिँ बुझ्नु पर्दैन। धेरै चाहिँ हामीलाई चाहिँ अब अल्ट्राभायोलेट तरङ्गहरूको यस्तो अर्को इन्फ्रारेड तरङ्गहरूको चाहिँ एक्जाममा क्वेसन सोध्न सक्छ होइन। फरक छुट्याउनुहोस् चाहिँ अलिअलि पढ्ने हो। 10 क्लासमा आएर चाहिँ तरङ्गको च्याप्टरमा चाहिँ हामीले यस्तोहरू खालको कुराहरू पढ्न पर्दैन है, तिमीहरू चाहिँ राम्रोसित बुझ अहिले 9 क्लासमा चाहिँ। त्यस्तै अब 3 नम्बरमा हेर, कारण लेख्नुहोस् भनेर दिएको छ। कारण लेख्नुहोस् हाम्रो सबभन्दा क नम्बरमा डोरीको एक छेउ बाँधेर अर्को छेउलाई एक नाथले निरन्तर तलमाथि चलाउँदा उत्पन्न हुने तरङ्गलाई ट्रान्सभर्स तरङ्ग भनिन्छ किन भनेर सोधेको छ। चाहिँ मैले उत्तर लेखेको छु, किनभने चाहिँ निरन्तर तलमाथि चलाउँदा के हुन्छ भन्दा ट्रान्सभर्स तरङ्ग उत्पन्न हुन्छ। त्यसले चाहिँ के हुन्छ भन्दा कणहरूमा चाहिँ के हुन्छ भन्दा उत्प्रेरित गरेर ट्रान्सभर्स वेभ सिर्जना गर्छ, त्यस कारण चाहिँ त्यो भएको हो। ख नम्बर हेर, भूकम्पको केन्द्रबिन्दुबाट दूरी बढ्दै जाँदा टाढाका मानिसहरूलाई क्रमशः धक्का कमजोर भएको अनुभव हुन्छ। तिमीलाई पनि थाहा छ होला, जहाँ चाहिँ हाम्रो भूकम्पको केन्द्रबिन्दु हुन्छ त्यो चाहिँ हाम्रो त्योभन्दा अलिक टाढा भएको, जस्तै अब काठमाडौँमा चाहिँ केन्द्रबिन्दु भएर चाहिँ भूकम्प आयो भने हाम्रो यता नुवाकोटतिर चाहिँ अलिक कम धक्का पर्छ है त, धेरै धक्का पर्दैन होइन, त्यस्तो हुन्छ है त। मुस्ताङतिर, मनाङ मुस्ताङतिर चाहिँ धेरै धक्का पर्दैन, नुवाकोटमा परिहाल्छ होइन, मनाङ मुस्ताङतिर चाहिँ धेरै धक्का पर्दैन है त, काठमाडौँमा पऱ्यो भने। त्यस्तै अब ख नम्बरमा हेर, भूकम्पको केन्द्रबिन्दुबाट दूरी बढ्दै जाँदा भनेको त मैले भनिसकेको छु। त्यो चाहिँ के हुन्छ भन्दा तपाईँहरू हामीले चाहिँ के भन्छ, जबसम्म दूरी घट्दै, जब दूरी बढ्दै जान्छ तब चाहिँ के हुन्छ भन्दा त्यो भूकम्पको ऊ चाहिँ के हुन्छ भन्दा तरङ्ग चाहिँ अलिक कम हुँदै हुँदै जान्छ। जस्तै अब पानीहरूको पनि हेर्न सक्छौँ, पानीमा ढुङ्गा हालेर नि है, त्यस्तै हुने हो। ग नम्बर हेर, सिटी स्क्यान गर्दा मानिसमा भएको एक्सरे स्रोतलाई मानिसको वरिपरि घुम्ने गरिराखेको हुन्छ भनेर सोधेको छु। किन भनेको छ, मैले यहाँ उत्तर लेखिदिएको छु होइन। त्यसै घ नम्बरमा सिटी स्क्यानले शरीरका भित्री अङ्गको विस्तृत चेक जाँच गरी त्रियात्मिक रिपोर्ट प्राप्त गर्न सकिने भए तापनि पाठेघरको शिशुको अवस्थाबारे चेक जाँचमा चाहिँ अल्ट्रासोनोग्राफी प्रविधि प्रयोग गरिन्छ। किन भनेर सोधेको छ। अल्ट्रासोनोग्राफीको चाहिँ के हुन्छ भन्दा त्यसमा चाहिँ हाम्रो शिशुको अवस्था अझ राम्रोसित बुझ्न सकिन्छ कि, त्यसो भएर चाहिँ हामीले के गर्नु भन्दा अझ राम्रोसित प्रष्ट हुन्छ होइन, अवलोकन राम्रोसित अवलोकन गर्न सकिन्छ। जो चाहिँ हाम्रो के हुन्छ भन्दा अल्ट्रासोनोग्राफीबाट चाहिँ राम्रोसित अध्ययन गर्न सकिन्छ, शिशुको अवस्था कस्तो छ, शिशु चाहिँ कसरी बसिरहेको छ होइन, त्यो अध्ययन गर्न सक्ने भएकाले चाहिँ त्यो चाहिँ गरिन्छ है, त्यो प्रविधिको उपयोग गरिन्छ। त्यस्तै अब 4 नम्बर भएर तरङ्ग भनेको के हो सोधेको छ। तरङ्ग भनेको चाहिँ के हुन्छ भन्दा तिमीहरूले अब जुन माध्यमबाट यात्रा गर्दछ त्यो ऊर्जाको एक स्थानबाट अर्को स्थानमा सर्ने गर्दछ होइन। चाहिँ यस्तो खालको ऊर्जा चाहिँ हाम्रो के हुन्छ भन्दा त्यस्तो खालको चिज चाहिँ के हो, तरङ्ग हो होइन। त्यस्तै पानी सतहमा उत्पन्न हुने तरङ्ग तथा हामीले बोल्दा प्रसारण हुने ध्वनि तरङ्गको चित्र गर्नुहोस्, दुवै तरङ्गमा सम्बन्धित शब्दावलीलाई निर्माण गर्नुहोस् भनेको छ। जब हामीले पानीमा हाल्छौँ त्यो चाहिँ के हुन्छ भन्दा हाम्रो तिमीहरूलाई थाहा छ कि थाहा छैन, हामीले पानीबाट ढुङ्गा हाल्यौँ भने त्यो चाहिँ के हुन्छ भन्दा यस्तो यो बन्दै बन्दै जान्छ, त्यो चाहिँ हाम्रो के हुन्छ भन्दा आर्टिफिसियल तरङ्ग हुन्छ है त, त्यो चाहिँ हुन्छ होइन। त्यस्तै अर्को चाहिँ हाम्रो के हुन्छ भन्दा बोलीको जुन बोलीको यहाँ तरङ्ग दिएको छ त्यो चाहिँ हाम्रो अर्को तरङ्ग हुन्छ है। त्यसरी बुझ्नुपर्ने हुन्छ। मैले दुइटैको चित्र गरिदिएको छु अनि बुझ्ने शब्द जुन सोधेको थियो शब्दावलीहरू त्यो पनि लेखिदिएको छु। ग नम्बरबाट विद्युत चुम्बकीय ओर वर्कटप भनेको के हुन सोधेको छ। त्यो चाहिँ के हुन्छ भन्दा बिजुली बत्तीबाट के हुन्छ भन्दा उज्यालो बनेका तरङ्ग र रेडियो प्रसारण केन्द्रबाट सञ्चारको सङ्केत बोकेको तरङ्गलाई दुईपटक फरक चुम्बकीय तरङ्गहरू हुन्छन् होइन। त्यस्तो तरङ्ग चाहिँ के हुन्छ भन्दा त्यसमा चाहिँ लम्बाइको आधारमा गरिएको वर्गीकरण हुन्छ। त्यस्तो चाहिँ दुईवटा तरङ्गहरूमा चाहिँ त्यस्तो हुन्छ है त। घ नम्बरमा विद्युत चुम्बकीय तरङ्गको वर्णपटकमा सबैभन्दा कम तरङ्ग लम्बाइ र सबैभन्दा बढी तरङ्ग लम्बाइ भएका तरङ्गहरूको नाम लेखी तिनका दुईवटा उपयोगिता लेख्नुहोस् भनेको छ। मैले लेखिदिएको छु दुई दुईवटा उपयोगिता, यता पनि छ यसको उपयोगिताहरू। ङ नम्बरमा हेर, सँगै चित्रमा कम्परको एक्सरे र फोटो र सिटी स्क्यान फोटो देखाइएको छ, यहाँ दिएको छ हेर, कम्परको यो भयो र यो चाहिँ हाम्रो सिटी स्क्यान भयो होइन। त्यस्तै अर्को हेर हाम्रो क्वेसनहरू अ नम्बरमा के सोधेको छ भन्दा चेक जाँच रिपोर्ट हेर्दा के समस्या रहेको देखिन्छ भनेर सोधेको छ। जस्तै हामीले अब के समस्या देखेको हेर्नु त सिटी स्क्यान गर्दा चाहिँ हाम्रो शरीरमा घाउचोट रगत जमेको होइन, ट्युमर मस्तिष्कको अवस्था, फोक्सोको अवस्था देखिन सक्छ होइन, त्यो चाहिँ हुन्छ सिटी स्क्यानबाट। त्यस्तै एक्सरेबाट चाहिँ के हुन्छ भन्दा शरीरको हड्डी भाँचिएको वा चेक जाँच चर्केको होइन, त्यस्तै अर्को दाँतको जराहरू, रोगको सङ्क्रमणहरू चाहिँ थाहा हुन्छ है त। हाम्रो एक्सरे गर्दा त्यो हुन्छ, सिटी स्क्यान गर्दा अर्को हुन्छ। अथवा यी नम्बरमा हेर, यदि दुवै चेक जाँच प्रविधिका चरणहरू उल्लेख गर्नुहोस् भनेको छ। दुवै प्रविधिका चरणहरू मैले लेखिदिएको छु, उता पनि छ हाम्रो अझै, यता पनि हेर अलिक बढी लेख्नु पर्ने हुन्छ। त्यस्तै अर्को इमा हेर, एक्सरे र फोटोग्राफी तथा सिटी स्क्यानको उपयोगिता लेख्नुहोस् भनेको छ। एक्सरे फोटोग्राफीको अहिले भनेको छु मैले। एक्सरे भनेको चाहिँ हामीलाई भाँचिएको विभिन्न थरीको ढाडहरूको हड्डीहरू भाँचिरहेको हुन्छ, खुच्चिरहेको हुन्छ होइन, त्यस्तै चर्किरहेको हुन्छ। अन्त पछाडि अन्य अन्य कुराहरू पनि यसले चाहिँ धेरै जसो सहयोग गर्छ होइन। एक्सरे गर्दाखेरि चाहिँ हामीलाई थाहा हुन्छ भित्र पेटभित्रको कुराहरू। सिटी स्क्यानबाट चाहिँ हाम्रो चोटपटक लागेको होइन, अन्त पछाडि रगत जमेको, ट्युमर भएको, मस्तिष्कमा ट्युमर हुन्छ, त्यस्तो चाहिँ थाहा हुन्छ है त। यो पनि मैले लेखिसकेको छु यी नम्बरको। त्यसै 4 नम्बरमा ध्वनि परावर्तनको कुनै चारवटा उपयोग लेख्नुहोस् भनेको छ। ध्वनि चाहिँ के हुन्छ भन्दा परावर्तन हुन्छ, तिमीलाई थाहा छ कि छैन। यिनीहरू चाहिँ के हुन्छ भन्दा मेगाफोनहरूबाट उपयोग, मेगाफोनहरूमा चाहिँ उपयोग हुन्छ होइन। त्यो चाहिँ आवाजहरू एक ठाउँमा ठोकेर फेरि आवाज दोहोरिरहेको हुन्छ नि, त्यो चाहिँ ध्वनि परावर्तन हो। त्यस्तै 6 नम्बरमा रोहनले ध्वनि परावर्तनबाट आफ्नो घरको ठिक अगाडिको पर्ने छिमेकीको घरको दूरी हिसाब गरे उक्त विधि व्याख्या गर्नुहोस् भनेको छ। मैले चाहिँ यहाँ लेखेको छु। त्यस्तै अब अर्को हेर ज नम्बरमा तपाईँले अल्ट्रासाउन्ड सेन्डर रिसिभर लगायतका आवश्यक अवयवहरू जडन गरी बनाउनु हुने ध्वनि परावर्तनमा आधारित कुनै सुरक्षा प्रविधिको खाका तयार पार्नुहोस्, उक्त प्रविधिलाई नमुना चित्रमा कोर्नुहोस् भनेको छ। मैले यहाँ लेखेको छु होइन। त्यस्तै अब हाम्रो अर्को यहाँ त्यही कुरा हो होइन, त्यो चाहिँ हाम्रो यो अर्को क्वेसनको नै कुराहरू थियो, यो मैले यहाँ लेखिदिएको छु, तिमीहरूले हेर्न सकिहाल्छौ। त्यस्तै अब झ नम्बर भएर आकस्मिक सुरक्षा भनेको के हो, यसका उपायहरू लेख्नुहोस् भनेको छ। आकस्मिक सुरक्षा भनेको के हुन्छ भन्दा मानिस व्यक्तिहरूलाई चाहिँ अनावश्यक आवाज र आवाजहरूबाट जोगाउन नरम र छतपूर्ण सामग्री प्रयोग हो होइन। यो भनेको चाहिँ यसमा चाहिँ के हुन्छ भन्दा केही सुविधाहरू ठाउँको चाहिँ लागि आदर्श ध्वनिको प्राप्त गर्नु नै उपचारहरूको सुविधाहरू हो भनेर लेखेको छ होइन। यसको उपायहरू पनि लेखेको थियो, त्यो चाहिँ मैले लेखिदिएको छु। त्यस्तै अब यहाँ नम्बर भनेर अल्ट्रासोनोग्राफी भनेको के हो भनेर सोधेको छ। यसका चरण तथा उपयोगिता लेख्नुहोस् भनेको छ। अल्ट्रासोनोग्राफी भनेको के हो भन्दा शरीरभित्रका तन्तुहरू चाहिँ के भन्दा अङ्गहरू हेर्नको लागि उच्च ऊर्जा ध्वनि तरङ्गहरू प्रयोग गर्ने प्रक्रियालाई चाहिँ के भन्छ भन्दा अल्ट्रासोनोग्राफी भनिन्छ। यसका केही चरण र उपयोगिताहरू लेखेको छु मैले। त्यो चाहिँ हाम्रो उतापट्टि पनि थियो, त्यो चाहिँ मैले लेखिदिइसकेको छु। यसरी चाहिँ मैले यो च्याप्टर पनि सोल्युसन गरिसकेको छु जुन हाम्रो तरङ्ग थियो। अर्को भिडियो भनेको मैले चाहिँ अब यो चाहिँ 10 च्याप्टर भयो, 11, 12को पनि हालिसकेको छु, 13को पनि हालिसकेको छु होइन। म अरू अरू च्याप्टर 14को पनि हालिसकेको छ होला सायद, त्यो पनि हेर्न सक्छौ, चेकआउट गर्न सक्छौ। हामीले धेरैवटा च्याप्टर हालिसकेका छौँ, त्यो पनि च्यानलमा गएर चेकआउट गर। आजको लागि यति नै भयो होइन। अब अर्को च्याप्टर चाहिँ म अर्को भिडियोमा सोल्युसन गर्नेछु। भिडियो लास्टसम्म सबैजना चाहिँ धन्यवाद।